एभ्रिवान नमस्ते, welcome है ल सबैलाई welcome गरेँ तपाईँहरूलाई। यो कुन ठाउँ होला भनेर भन्नुहुन्छ होला, तपाईँहरूले अगाडि देखेर चिनिसक्नुभयो होला। तपाईँहरूलाई म फुल देखाउने कोसिस गर्छु है अब। हेलो है गाइस, हामी दुईजना चाहिँ यतातिर छौँ है। खै कुन ठाउँ हो पत्ता लागेन होइन, तपाईँहरूले पत्ता लगाउनु होला, थाहा छैन। तर तपाईँहरूलाई म एउटा के देखाउन चाहन्छु भने एउटा ठाउँ देखाउनु खोजेको, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है। आउँछु भनेको ठाउँ ल हेर्नुहोस् है, यो कति सालमा बनेको रहेछ घर, ठिक न, कति सालमा बनेको रहेछ घर, ठिक न भयो। यो भन्न खोजेको क्या मैले, किन होला। यो चाहिँ पोर्ट केलाङको चाहिँ बस पार्क हो। यसो बसमा जाउँ भनेको तर ढिलो हुने रहेछ। अनि यो चाहिँ ठ्याक्कै पोर्टतिर जाने हो जग्गा। यता बजार भयो, केलाङ नै यतै पर्छ, चट्ट लिएर पोर्ट चाहिँ यता हो। अनि यो चाहिँ बस पार्क रहेछ। यो धेरै पुरानो बस पार्क हो क्या, धेरै पहिलाको 1993मा बनेको। यता 31मा भनेपछि 1931 भनेपछि कति वर्ष भयो गर्नुहोस् त गाइज, कमेन्टमा भन्नुहोस्। यो यस्तो रहेछ यत्रो। अब कोही पर सुतिरहेछन्, कोही गाडी पर्खिरहेछन्। यो पार्किङ हो, यहाँ आएर बस्छ बस, उता नि बस्छ होइन। उपर माग्नेहरू सुतेको छन्, कोही आराम गर्ने। हाम्रो गाइस यता आराममा छ, बस पर्खाइ हो। तर अब बसमा नजाने, हामी ग्र्याबमा जाने भयो। आधा घन्टा भयो पर्खेको, बस नआउँदो रहेछ, ढिलो आउँदो रहेछ। त्यही भएर यो चाहिँ अब उता लिएर यो चाहिँ एमपिके, यहाँको मलेसिया सरकारको एमपिके, त्यो इमर्जेन्सी एम्बुलेन्सहरू राखेको हुँदो रहेछ। एमपिके पनि पछाडि रहेछ। अनि यस्तो हो है। यहाँ आउनु त पहिल्यै नै आएको, तर त्यति ख्याल बनाएको थिइनँ क्या, यो भिडियोहरू बनाएको थिइनँ। अनि त्यही भएर यस्तो हो होइन। अब यहाँ त अब यो डस्टबिन भइहाल्यो, यहाँ हाल्नु पऱ्यो। तपाईँको चाहिँ यताबाट अगाडिबाट हेर्ने हो कि यो यहाँ आएर केलाङको बस बिसाउँदो रहेछ यहाँ है। यहाँ पर्खिने केलाङ लेखेको छ, यहाँ आएर बस्छ। यहाँ पनि केलाङकै हो। अनि यो भएछ तेलोक गोङ रहेछ, नाम प्रत्येकको रहेछ क्या। हुँदै हुँदै तपाईँहरूलाई अरू अब पछाडिको ब्याक साइडहरू पनि देखाउँदै आउनेछु, वेटिङ गर्नु होला है गाइसहरू।